हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 10 को साइन्सको च्याप्टर 1 फोर्स भन्ने च्याप्टर सुरु गर्न गइरहेछौँ। सो फोर्स भन्ने च्याप्टरमा चाहिँ हामीले सुरुमा पढ्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू, एक्जाममा आउने कुराहरू के के छन् त भन्ने कुराहरू हेरौँ। सुरुमा हामीले Newton's law of gravitation, universal law of gravitation भनेको के हो र त्यसको एप्लिकेसनहरू जे होस् त्यो चाहिँ हामीले कहाँ कहाँ देख्न सक्छौँ, कहाँ कहाँ युज हुन्छ भन्ने कुराहरू हेर्नु पर्यो। त्यसै गरी differentiate between gravity and gravitation, हैन, ग्राभिटी र ग्राभिटेसन बिच के डिफ्रेन्स छ भन्ने कुराहरू। त्यसै गरी मास र वेट बिचको डिफ्रेन्स र express units of mass and weight, units र मासलाई लेख्ने एकाइहरू, युनिटहरू भन्छ नि, एकाइ नै भन्छ। सो यो एकाइहरू। त्यसै गरी measure the mass of various सब्सटेन्सेसहरू, so various सब्सटेन्सेसहरूको मासहरू। त्यसै गरी describe free fall and weightlessness, free fall भनेको के हो र वेटलेस भनेको के हो त्यो कुराहरू हेर्न गइरहेछौँ। So let's start the chapter. सुरुमा हामीले बुझ्नुपर्छ फोर्स भनेको के हो, किनभने यो सबै जुन हामी यहाँ कुराहरू पढ्न गइरहेछौँ त्यो कुराहरू सबै फोर्ससँग रिलेटेड छन्, एकअर्कासँग इन्टर रिलेटेड छ। सो यो फोर्स के हो त्यो बुझौँ, त्यसपछि हामी अरूतिर जान्छौँ। सो फोर्स के बुझिन्छ त भन्दाखेरि हामीलाई क्वेसनहरू आउन सक्छ। सपोज अब्जेक्ट्सहरू चाहिँ माथि हिँड्छन्, तल हिँड्छन्, किन हिँड्छन् होला? सपोज कुनै अब्जेक्टलाई तपाईँले यसरी माथिबाट फाल्नुभयो भने त तलतिर किन झर्छ होला, मासतिर किन आउँदैन होला? अथवा कुनै अब्जेक्टलाई तपाईँले मासतिर फाल्नुभयो अरे, होइन, यो बललाई यसरी मासतिर फाल्नुभयो भने त्यो बल चाहिँ एउटा सर्टेन पोइन्टसम्म जान्छ, त्यसपछि फेरि के हुन्छ त यसरी तल झर्छ, होइन। अब त त्यसै गरी तपाईँहरूले देख्नु भएको छ होला हाम्रो सौर्यमण्डल सोलर सिस्टममा के हुन्छ त बडीहरू एकअर्काको वरिपरि रोटेट गरेर हुन्छन्। सो त्यो सबै कुराहरू चाहिँ केले गर्दा हुन्छ त भन्दा फोर्सले गर्दा हुन्छ। अब एउटा क्वेसन आउन सक्ला, ठिक छ यो सबै फोर्सले गर्छ, तर फोर्स भन्ने कुरा कहाँबाट आयो भन्ने कुरा, त्यस्तो क्वेसनहरू आउन सक्छ। फोर्स कहाँबाट आयो, किन आयो, वाइ भन्ने क्वेसन चाहिँ साइन्सले पनि धेरैचोटि सल्भ गर्न सक्दैन। किन फोर्स आयो, किन मास आयो, किन इनर्जी आयो भन्ने कुराहरू चाहिँ यो साइन्सको लागि अहिलेसम्म सल्भ गर्न सकेका छैनन्। तर अब्जेक्ट्स किन अपवर्ड अथवा डाउनवर्ड मुभ हुन्छ भन्दा फोर्सले गर्दा मुभ हुन्छ भन्छ। सो एउटा दुईवटा म तपाईँलाई फोर्सको एक्जाम्पल दिन्छु, त्यसपछि तपाईँले बुझ्नुहुन्छ एक्ज्याक्ट डिफिनेसन कसरी दिन सकिन्छ होला फोर्सको भनेर। जस्तै यो एक्जाम्पलमा हेर्नु, दुईवटा पेन्गुइन छ, एउटा पेन्गुइनले के गर्यो त अर्को पेन्गुइनलाई ठेल्दियो, पानीमा पछारिदियो, होइन। अब यो त जे होस् अलिकति ज्यादती नै गरे जस्तो छ एउटा पेन्गुइनले अर्को माथि, होइन। सो यहाँबाट के देखिन्छ, यसले के गर्यो, यो अब्जेक्टलाई ठेल्यो, यो अब्जेक्ट चाहिँ के भयो त पानीमा खस्यो। त्यसै गरी यहाँनिर के भइरहेछ त भन्दा यो मान्छे, यो अब्जेक्ट छ, एउटा डग छ, अब्जेक्ट भन्दा नि डग हो, डगले के गरिरहेछ, यो मान्छेलाई आफूतिर पुल गरिरहेछ है। सो यहाँनिर दुईटा कुरा देखिन सकिन्छ। जस्तै के भयो त, यहाँनिर पुस गरेको छ, होइन, ठेलेको छ, अगाडि ठेलेको छ र त्यो अब्जेक्ट लड्यो। यहाँ चाहिँ के गरेको छ त, यो डगलाई मैले फोर्स मान्ने हो भने यो फोर्सले यो मान्छेलाई चाहिँ के गरिरहेछ त, पुल गरिरहेछ, होइन। बुझ्नुभयो होला। यहाँनिर के भयो त, यो फोर्स भयो भने, यो हाम्रो यो पेन्गुइन फोर्स भयो भने यो के हुन्छ त, हाम्रो अब्जेक्ट हुन्छ, अब्जेक्टलाई के गर्यो उसले, पुस गर्यो। र यो हाम्रो फोर्स हो भने यसले के गर्यो त, यो अब्जेक्टलाई पुल गर्यो। भनेपछि यसरी हामीले के गर्न सक्छौँ होला त, फोर्सलाई डिफाइन गर्न सक्छौँ। सो फोर्सलाई डिफाइन गर्दाखेरि पुस अर पुल हुन्छ भने त्यो चाहिँ के हुन्छ त, फोर्स हुन्छ। जस्तै मैले यो अब्जेक्टलाई पुस गरेँ भने के भयो त, यो पनि एक प्रकारको फोर्स भयो। मैले यो अब्जेक्टलाई आफूतिर पुल गरेँ भने पनि त्यो एक प्रकारको फोर्स भयो। सो फोर्समा के के हुने रहेछ त भन्दाखेरि पहिलो कुरा के हुनु पर्यो, फोर्स दिने कुरा हुनु पर्यो, ठिक छ, फोर्स दिने कुराहरू हुनु पर्यो। अर्को भनेको, दोस्रो भनेको के हो त, फोर्स लाग्ने, के माथि फोर्स लाग्छ, कसले फोर्स दिन्छ, त्यो कुराहरूमा डिपेन्ड हुने भयो। दुईटा कुराहरूमा चाहिँ डिपेन्ड हुने भयो। अब हामीले हेऱ्यौँ कि फोर्स भनेको के रहेछ त भन्दा फोर्स भनेको चाहिँ पुस अर पुल रहेछ है। फोर्स भनेको पुस अर पुल रहेछ। अब के मैले पुस अर पुल गर्दैमा त्यो फोर्स हुन्छ होला त? सपोज एउटा सानो बच्चा छ अरे, त्यो बच्चाले यत्रो ठुलो घर ठेल्न खोज्यो अरे, ठिक छ, उसले पुस गर्यो हैन, पुस गरेर यो घर अगाडि बढ्छ होला त? बढ्दैन होला पक्कै पनि, किनभने घर त धेरै ठुलो छ, यो बच्चा धेरै सानो छ। भनेपछि यहाँनिर के भयो त? बच्चाले यसलाई ठेल्ने जति के हो त फोर्स लाउन सकेन, ठिक छ। के भयो त? यसलाई लाउने जति फोर्स लाउन सकेन। अब हामीले सानो क्लासमा तिनवटा लहरू पढाएको थियौँ, फर्स्ट ल, न्युटन्सको फर्स्ट ल, सेकेन्ड ल र थर्ड ल भनेर पढाएको थियौँ। सेकेन्ड लले के भन्थ्यो त? फोर्स भनेको के हुन्छ त? मास इन्टु एक्सेलरेसन, ठिक छ। मैले यदि कुनै अब्जेक्टलाई एक्सेलरेसन दिन सक्छु भने, एक्सेलरेसन भनेको के हो त? Change in velocity by time. मैले कुनै अब्जेक्टको हिँड्ने मोसनमा एक्सेलरेसन ल्याउन सक्छु भने त्यो अब्जेक्टलाई चाहिँ मैले के हुन्छ त? फोर्स दिएको हुन्छ। तर मैले यो जुन सानो बच्चा छ, यो सानो बच्चाले त के छ त? यो घरलाई त ठेल्न सकेन। यो घरलाई ठेल्न नसक्नुको मतलब के भयो त? एक्सेलरेसन त जिरो भयो। सो यहाँनिर के भन्छौँ हामी? बच्चाले केही पनि फोर्स लगाएको छैन, हालाकि उसले ठेलिरहेछ। तर हामीले यस डिफिनेसनबाट एउटा साइन्टिफिक डिफिनेसन के निकाल्यौँ भन्दा फोर्स उसले लगाएको, यसरी सिम्पली हेर्दा फोर्स लगाएको छ, तर यो घरै मोसनमा आएको छैन भने, एक्सेलरेसनै जिरो छ भने यहाँनिर फोर्स लागेको भन्न त सकिन्छ, तर हाम्रो साइन्टिफिक जुन डिफिनेसन छ त्यो डिफिनेसन अनुसार यहाँनिर केही पनि फोर्स लागेन है। सो यहाँबाट के बुझ्यौँ त भन्दाखेरि फोर्सले पहिलो कुरा पुस एन्ड पुल गर्ने रहेछ, अर्को कुरा एक्सेलरेसन गराउनु पर्ने रहेछ फोर्स लाग्दाखेरि, ठिक छ, एक्सेलरेसन हुनुपर्ने रहेछ। सो पुस अर पुल हुन्छ फोर्समा जेनरली, त्यसपछि त्यसमा सर्टेन एमाउन्ट अफ एउटा एक्सेलरेसन लागेको हुन्छ। र थर्ड ल त तपाईँलाई थाहा छँदैछ, to every action there is equal and opposite reaction, to every action there is equal and opposite reaction, equal and opposite reaction. यो कुराहरू चाहिँ कुनै पनि एउटा फोर्सको सर्टेन प्रपर्टीहरू हो, त्यो कुरा हुनुपर्छ। अब हामीले यहाँ दुई तिनवटा क्वेसन सोधेका थियौँ, why do objects move downward and not upward, why do planets move the way they do भनेर भनेको छ, ठिक छ। अब यसको एन्सर चाहिँ केमा हुन्छ त भन्दाखेरि हाम्रो आइज्याक न्युटन भन्ने मान्छेले न्युटन्स ल अफ ग्राभिटेसन भन्ने कुरा डेभलप गर्यो। न्युटन्स ल अफ ग्राभिटेसन भन्ने कुरा छ, ठिक छ। त्यो कुराबारे अलिकति चर्चा गरौँ। सुरुमा मैले थोरै अर्को कुराबारे टपिक हेर्न खोजेँ। सुरुमा हाम्रो 1542 भन्दा अगाडि 1542 भन्ने एउटा साल छ, एकदम इम्पोर्टेन्ट साल छ। त्यो सालभन्दा अगाडि के थियो त भन्दाखेरि अर्थ चाहिँ हाम्रो के थियो त सोलर सिस्टमको बिचमा थियो भन्ने थियो, ठिक छ। अर्थ चाहिँ हाम्रो के थियो त सोलर सिस्टमको बिचमा थियो। यो अर्थ भयो हाम्रो हैन, यो अर्थको वरिपरि चाहिँ अरू प्लानेटहरू जुन चाहिँ यहाँनिर अरू प्लानेटहरू चाहिँ के थियो त अर्थको वरिपरि घुम्छ। सो यो मोडल चाहिँ टोलेमी भन्ने मान्छेले PTOLEMY Ptolemy भन्ने मान्छेले दिएको थियो र यो मोडल चाहिँ 2000 वर्षसम्म चलिराख्यो। आफै सोच्नुहोस् न, तपाईँ यदि बाहिर हेर्न सक्नु हुँदैन, अर्थ बाहिर हेर्न सक्नु हुँदैन, तपाईँले के देख्नुहुन्छ त सन चाहिँ के छ त डे एन्ड नाइटमा आउँछ हैन, एउटा सर्टेन टाइममा सन आउँछ, 24 घन्टामा चाहिँ सन डुब्छ। सो यसको मतलब के बुझ्न सकिन्छ होला त, सपोज यो मेरो सन भयो भने सन सपोज अब म यतातिर सनराइज भइरहेछ भने के हुन्छ त अर्थ स्टेसनरी भयो, यो सन यतापट्टि घुम्दै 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 पछाडि यसको ठ्याक्कै पुगिसकेपछि त यतापट्टि त के हुने भयो त डार्क हुने भयो हैन, यो साइडमा त डार्क हुने भयो, यो साइडमा त लाइट आउने भयो। सो त्यति बेला के मोडल निस्क्यो त भन्दाखेरि यसलाई चाहिँ जियोसेन्ट्रिक मोडल भन्थ्यो, ठिक छ। जियोसेन्ट्रिक, म अलिकति हिस्ट्री भनिरहेको छु, हिस्ट्री बुझेर पढ्दाखेरि जे होस् अलिकति मजा पनि आउँछ र हाम्रो एउटा फ्लो पनि बन्छ, कसरी के भयो होला भन्ने फ्लो बन्छ। सो यहाँनिर के भयो त भन्दा जियोसेन्ट्रिक मोडल टोलेमीले के भन्यो त भन्दा हाम्रो सायद अर्थ चाहिँ सेन्टरमा छ र अरू अब्जेक्टहरू स्टार्सदेखि लिएर सबै कुराहरू चाहिँ के छ अर्थको वरिपरि घुमिरहेछ, ठिक छ। त्यो बेलामा त अब अर्थको बारेमा सोच्ने कुराहरू पनि थोरै थियो, त्यति बेला धेरै कुरा डिस्कभर भइसकेको पनि थिएनन् र जुन एउटा चर्च त्यति बेला इस्टाब्लिस भएको थियो, त्यो बेलाको चर्चले चाहिँ होइन टोलेमीको कुरा ठिक हो, हाम्रो विश्व ब्रह्माण्डको सेन्टर चाहिँ अर्थै हुनुपर्छ होला भन्ने कुराहरूलाई चाहिँ ठिक मान्यो र धेरै मान्छेहरू चाहिँ चर्चसँग आबद्ध भएका थिए, सम्बन्धित थिए। त्यसैले चर्चको बाणी भनेको, बोली भनेको भगवानको बोली भएको कारण त्यो कुरालाई कसैले काट्न पनि सकेन। तर 16औं शताब्दी हुँदा हुँदा के भयो त भन्दाखेरि निकोलस कोपेर्निकस भन्ने एकजना मान्छे आए। निकोलस कोपेर्निकस भन्ने मान्छेले चाहिँ के गरे त भन्दा होइन हाम्रो अर्थ चाहिँ सेन्टरमा होइन, सन चाहिँ के हो त सेन्टरमा हो भन्ने तिनले। जसरी यहाँ एउटा येल्लो रङको बल छ त्यो हाम्रो सन भयो र यो येल्लो निलो बल छ त्यो हाम्रो अर्थ भयो। सो तिनले के भने त भन्दाखेरि होइन हाम्रो सन चाहिँ सेन्टरमा छ र अरू अब्जेक्टहरू चाहिँ के छ त सनको वरिपरि घुमिरहेछ। अब यो मोडलले हामीले डे एन्ड नाइट कसरी एक्सप्लेन गर्न सक्छौँ होला त भन्दा त्यसको लागि हाम्रो अर्थ जुन छ अर्थ पनि के हुनु पर्यो त आफ्नो एउटा सर्टेन एक्सिसमा घुम्यो भने चाहिँ डे एन्ड नाइट हुन्छ, ठिक छ। त्यो त बुझिहाल्नुहुन्छ। सपोज अब जुन फेसमा सन पर्छ त्यो फेसमा चाहिँ डे हुने भयो र घुम्दै जाँदाखेरि जुन फेसमा सन पर्दैन त्यति बेला के भयो त नाइट टाइम हुने भयो। सो यो मोडल चाहिँ कसले बनायो त कोपेर्निकस भन्ने मान्छेले डेभलप गरे। कोपेर्निकस भन्ने मान्छेले डेभलप गरे। यसलाई चाहिँ के भन्यो त हिलियोसेन्ट्रिक, ठिक छ, हिलियोसेन्ट्रिक मोडल भन्यो। हिलियस भनेको हेलोस, हेलोसबाट डेभलप भएको ग्रिक वर्डबाट हो। हेलोस भनेको चाहिँ के हो त सन हो, ठिक छ। सन सेन्टर भएको मोडललाई चाहिँ के भन्यो त हिलियोसेन्ट्रिक मोडल भन्यो। अब यो कुराहरू चाहिँ ग्यालिलियो ग्यालिली होइन, ग्यालिलियोले पनि यो कुरालाई समर्थन गरेका थिए र धेरै पुरानो कुराहरू जुन तपाईँले हिस्ट्री बुकमा पढ्न सक्नुहुन्छ धेरै कुराहरू पनि आफूले टेलिस्कोप बनाएर डिस्प्रुभ गरेका थिए, ठिक छ। ग्यालिलियो ग्यालिलीले यो के भन्यो त भन्दा ठिक छ निकोलस कोपेर्निकस ठिक हो होइन, र अरू आदि इत्यादि कुराहरू छन्, त्यो कुराहरू चाहिँ यिनले थाहा पाए। त्यसपछि त्यसको 100 सालपछि जस्तै हामीले 1542 को कुरा गऱ्यौँ, 1542 को ठ्याक्कै 100 वर्षपछि 1642 एडीमा चाहिँ के भयो त आइज्याक न्युटनको जन्म भयो होइन। त्यसको केही समयपछि आइज्याक न्युटनले क्याम्ब्रिज युनिभर्सिटीमा पढ्न थाले। क्याम्ब्रिज युनिभर्सिटीमा पढ्दा पढ्दै के भयो त त्यहाँनिर अहिले हामीले भिडियो बनाएको समय भनेको चाहिँ ठ्याक्कै हाम्रो कोभिड-19 को समय परिरहेछ। त्यति बेला पनि न्युटनले चाहिँ एउटा प्लेग, हैजा भनेर भन्छौँ हामी जुन, त्यति बेला हैजा स्टार्ट भएको थियो, विश्वभरि हैजाको महामारी थियो र न्युटन चाहिँ के गरे त त्यो समयमा आफ्नो घर गयो। त्यो समयमा घर जाँदाखेरि सायद न्युटन यसरी नै बसिरहेको थियो होला र ठ्याक्कै एउटा स्याउ चाहिँ के भयो त तिनको टाउकोमा खस्यो होइन। त्यसपछि टाउकोमा खसिसकेपछि हेर्नु त यहाँ न्युटन कसरी अचम्मित परेको थिए, सायद यसरी नै अचम्मित परेको थियो होला। अब त्यो बेलामा चाहिँ के थियो त भन्दा न्युटनले यो कुरामा खासै ध्यान दिएका थिएन। न्युटन आफैमा एउटा खतरा जिनियस त थिए। अब अहिलेको न्युटन भएको भए चाहिँ सायद ग्राभिटी यसरी पो डिस्कभर गर्थे कि, सेल्फी खिच्दा खिच्दै अब मोबाइल टेन्सन भयो। त्यसपछि के गरे त भन्दाखेरि अब स्याउ चाहिँ मेरो तल किन खस्यो होला त, अथवा यसरी पढ्दा पढ्दै पो भेटेका थिए कि होइन, त्यो समयमा यसरी पढ्दा पढ्दै यो स्याउ किन खस्यो त माथिबाट भन्ने कुरा चाहिँ हामीले धेरै जसो सुन्दै आएको छौँ। सो यो पिक्चरमा हेरौँ फेरि न्युटनले के भन्यो त भन्दा स्याउ चाहिँ तल खस्यो, किन खस्यो त, why did the apple fall, ठिक छ। क्वेसन के आयो त, why did the apple fall but didn't fly. Apple झर्यो तर किन उडेन त, यहाँ त उडेको देखाइरहेछ, ठिक छ, तर के भयो त भन्दाखेरि एप्पल उडेर गयो। यहाँ चाहिँ के भनिरहेछ त स्याउले ग्राभिटी is a lie भनिरहेछ, जस्ट जोक हो होइन यो एउटा। सो यहाँ पनि एउटा जुन हामी देखाइरहेका थियौँ, यहाँ पनि एउटा जो देखाइरहेछ। सो त्यसपछि न्युटनले यो चाहिँ 1687 को कुरा, अब 1687 मा चाहिँ के भयो त भन्दा न्युटनले के भेट्यो त भन्दा अर्थले चाहिँ everything attracts towards its center, every objects attract another object towards its center, ठिक छ।
सबै अब्जेक्टले सबै अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्न खोज्छ रे, ठिक छ। सो न्युटनले चाहिँ यहाँ एउटा के गरे भन्दा एउटा कन्सेप्ट निकाले, हैन। यहाँनिर के भन्यो त भन्दा अघि हामीले फोर्समा कुरा गरेका थियौँ नि, फोर्समा हामीले के कुरा गरेका थियौँ त भन्दा फोर्समा हामीले के कुरा गरेका थियौँ, फोर्स भनेको चाहिँ पुस अर पुल हो। अब यहाँनिर के गरिरहेछ त भन्दा जुन टाउकोमा न्युटनको स्याउ खस्यो त्यो त तलतिर के भइरहेछ त, पुल भइरहेछ। अब न्युटनले त आफ्नो हातले पक्रिन त खोजेको थिएन त्यो स्याउलाई, तर के भयो त आफसे आफ तल खसिरहेछ। भनेपछि तल खस्नुको कारण के हो त, तलतिरबाट एउटा फोर्स लागिरहेछ जसले चाहिँ स्याउलाई तलतिर तानिरहेछ है, ठिक छ। स्याउ छ, स्याउ चाहिँ तल खस्नुको कारण फोर्सले उसलाई तलतिर तानिरहेछ र यो स्याउ माथि नउड्नुको कारण के हो त, यो फोर्स चाहिँ डाउनवर्डतिर एक्ट गर्दो रहेछ, ठिक छ, डाउनवर्डतिर एक्ट गर्दो रहेछ। अब त्यसै गरी के यो जुन कुराले यसलाई तानेको छ यो चाहिँ माथि गएन होला त, किन गएन होला भन्ने क्वेसन पनि न्युटनले सोध्यो, हैन। न्युटन जिनियस हो, एउटा खतरा जिनियस हो, हैन। सो तिनले सोधे होला किन त्यो अब्जेक्ट जसले यसलाई तलतिर तानिरहेछ त्यो चाहिँ माथितिर गएन होला भन्दा सायद यो अब्जेक्ट सानो भयो होला र यो अब्जेक्ट ठुलो भयो होला, त्यसैले के भयो त यो माथिको अब्जेक्ट चाहिँ तलतिर गएन होला भन्ने कन्सेप्ट ल्याउन सके हुन सक्छ। अब यसको लागि न्युटनले धेरै कुराहरू विकास गरेका छन्, हैन। न्युटनले चाहिँ ग्राभिटेसन सम्बन्धी रिसर्चको लागि तिनले म्याथमेटिक्सको, हैन, म्याथको एकदमै नयाँ नयाँ फिल्डहरू जसलाई चाहिँ क्यालकुलस भनेर नाम दिन्छ है, क्यालकुलस भन्ने नयाँ फिल्डै बनाए यिनले, हैन। त्यसै गरेर अरू बेग्लै बेग्लै कुराहरू निकालेका छन् र तर हामी यहाँ चाहिँ एउटा सिम्प्लिफाइड फर्म पढ्छौँ। न्युटनको ग्राभिटीको नियम चाहिँ बिस्तारै बिस्तारै चेन्ज हुँदै गर्दाखेरि सबैले बुझ्ने गरी एउटा नियम आएको छ, हो त्यो नियमलाई चाहिँ हामीले बुझ्छौँ। सो न्युटनले चाहिँ के भने त भन्दा आफ्नो क्यालकुलेसनद्वारा के थाहा पायो त भन्दा every body attracts another body towards its center. जुन पनि एउटा बडी छ त्यो बडीले अर्को बडीलाई चाहिँ के गर्छ त भन्दा आफ्नो सेन्टरतिर तान्न खोज्छ, ठिक छ। सपोज अर्को कलरले युज गर्दाखेरि राम्रो होला है। सपोज यहाँ एउटा बडी छ, हैन, मैले यसलाई ए माने, त्यसै गरी यहाँ एउटा बडी छ, यसलाई मैले बी माने। सपोज यसको सेन्टर यो भयो, यसको सेन्टर के भयो त यहाँनिर छ। मैले के भने त यो बडी एले चाहिँ यो बडी बीलाई आफ्नो सेन्टरतिर तान्न खोज्छ है। त्यसै गरी यो बडी बीले यो अब्जेक्टलाई चाहिँ आफ्नो सेन्टरतिर तान्न खोज्छ। जस्ट मैले डिरेक्सन देखाउन खोजेँ हो, यो डिरेक्सन यसरी बाङ्गोले तान्छ भन्न खोजेँ होइन। सो के हुने रहेछ त, body A sorry B pulls A towards its center, यो कुरा थाहा पाएँ, ठिक छ, टुवार्ड्स इट्स सेन्टर। त्यसै गरी A pulls B towards its center, हैन, बीले एलाई पुल गर्छ, एले बीलाई पुल गर्छ। र हामीले के डिफाइन गरेका छौँ त, फोर्स भनेको चाहिँ पुस अर पुल हो। सो यहाँनिर एउटा फोर्स लाग्ने रहेछ बडीहरूको बिच, त्यहाँ बिचमा एउटा फोर्स लाग्ने रहेछ र यो फोर्सलाई चाहिँ न्युटनले के भने त भन्दा ग्राभिटेसन नाम दिए यसको, ठिक छ। यो फोर्सलाई चाहिँ ग्राभिटेसन भने, हैन, अथवा युनिभर्सल ग्राभिटेसन, ग्राभिटेसन भन्दाखेरि जो सबै कुरालाई हुन्छ। सो अब के हुने भयो त भन्दा हामीले अघि जुन सोलर सिस्टम हेऱ्यौँ, ठिक छ, फेरि एकचोटि यो त सोलर सिस्टम हेरौँ। सो यो सोलर सिस्टममा के छ त भन्दा हेर्नु त, यो मेरो अब्जेक्टहरू भयो भने यो अब्जेक्टलाई यो सनले पनि तान्छ र यो अब्जेक्टले यो सनलाई पनि के गर्छ त आफूतिर तान्छ, ठिक छ। यसरी म्युचुअल फोर्स हुन्छ। सबै अब्जेक्टहरू तपाईँले जुन जुन यो अब्जेक्ट जुन छ, यो अब्जेक्ट जुन छ, सबै अब्जेक्टहरू तपाईँले के गर्न सक्नुहुन्छ त एक अर्कालाई तान्ने रहेछ, ठिक छ। सो यहाँबाट हामीले के गर्न सक्यौँ त न्युटनको एउटा नियम निकाल्न सक्यौँ। के नियम निकाल्न सक्यो त, त्यसलाई चाहिँ के भनिन्छ त universal law of gravitation. So universal law of ग्राभिटेसनले के भन्छ त भन्दाखेरि यसलाई स्टेटमेन्ट लेख्दाखेरि तपाईँले आफ्नो फर्ममा पनि लेख्न सक्नुहुन्छ स्टेटमेन्ट। सो यहाँनिर यसको स्टेटमेन्ट के हुन्छ त भन्दा एभ्री अब्जेक्ट, सबै अब्जेक्टहरू, सबै वस्तुहरूले चाहिँ के गर्ने रहेछ त भन्दा every object in the universe, ठिक छ, सबै object in the universe attracts Another object with a force called gravitation, ठिक छ। सबै अब्जेक्टले अर्को अब्जेक्टलाई एउटा फोर्स छ, ग्राभिटेसन फोर्स भन्ने, त्यो फोर्सले एट्र्याक्ट गर्छ अरे। र यो फोर्स चाहिँ के छ त, which is directly proportional to the product of masses and inversely proportional to square of their distance, square of their distance. So जुन अघि हामीले फिगर देखायौँ त्यो फिगरबाट यो कुरा बुझ्नु पर्न सकिन्छ। सपोज यहाँनिर के छ त भन्दा हामीले सनलाई बिचमा राखेका छौँ, सन हाम्रो सेन्टरमा छ र अरू अब्जेक्टहरू यसको वरिपरि के रहेछन् त, घुमिरहेछन्। किन घुमिरहेछन् हामी त एकछिनपछि हेर्छौँ। तर यहाँबाट के बुझिन सकिन्छ होला भन्दाखेरि यिनीहरूको बिचको फोर्स भनेको चाहिँ के छ त भन्दा माससँग एकदम डाइरेक्टली रिलेटेड छ। सपोज तपाईँ र तपाईँको साथी चाहिँ साइड टु साइड बस्नुभयो अरे। अब तपाईँको साथी यो भयो र अर्को साथी यो दुईजना भए, ठिक छ, दुईजना राते राते थिए उनीहरू। अब तपाईँले एकअर्कालाई तान्न खोज्नुभयो अरे, फिल्महरूमा देखाउँछ नि एकअर्का स्वाट्ट तान्न खोज्छ नि, अब त्यो त पोसिबल छैन हैन। सो तपाईँले एकअर्कालाई किन तान्न सक्नु हुँदैन होला त भने त्यसको एउटा रिजन भनेको तपाईँले तान्ने फोर्स चाहिँ कम छ, ठिक छ, र अर्को साथीले पनि तान्न सक्दैन किनभने अर्कोले तान्ने फोर्स कम्ती छ, टाढाबाट तान्ने फोर्स, र त्यो फोर्स हामीले एकछिनमा क्यालकुलेट पनि गर्न सक्छौँ। र तर सनले अर्थले के गरिरहेछ त, सपोज तपाईँ चाहिँ अर्थमा हुनुहुन्छ, एउटा एक्सपेरिमेन्ट गर्नुहोस् कि तपाईँ उफ्रिनु भयो अरे, तपाईँ उफ्रिँदाखेरि के हुन्छ त, अलिकति उफ्रिनुहुन्छ फेरि तल आइपुग्नुहुन्छ। यसको मतलब के भयो त भन्दा तपाईँलाई चाहिँ अर्थले धेरै रूपमा तानिरहेछ हैन, अर्थ आफैमा ठुलो पनि छ हैन, ठुलो छ, त्यसैले सायद हामीले के अड्कल लाउन सक्छौँ भन्दाखेरि सायद अर्थको ठुलो हुनुको कारण चाहिँ फोर्स पनि धेरै भयो होला भन्ने कुरा बुझ्न सकिन्छ। सपोज हामीले F is equals to MA भन्ने इक्वेसनै हेऱ्यौँ भने पनि जति धेरै मास हुन्छ त्यति धेरै फोर्स हुन सक्छ। र हामी त यहाँ अर्थ यो भयो भने अर्थले त हामीलाई तलतिर तानिरहेछ, भन्नुको मतलब हामीलाई के भयो त धेरै फोर्सले सायद अर्थले हामीलाई तानिरहेछ होला भन्ने कुरामा अड्कल लाउन सक्छौँ। सो धेरै मास हुनुको मतलब त्यहाँनिर धेरै फोर्स पनि हुन्छ होला भन्ने कुरा चाहिँ हामीले सोच्न सक्छौँ है। सो अब यो रिलेसनहरूलाई चाहिँ एउटा म्याथमेटिकल टर्ममा लेखेर हेरौँ। सो यसलाई म्याथमेटिकल टर्ममा लेख्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दा सपोज यो एउटा बडी छ हैन, त्यसै गरी यहाँनिर अर्को एउटा बडी छ, यसले अर्को कलरले गरौँ, यो एउटा बडी छ अरे, ठिक छ। अब दुईटाको मास, यसको मास m1 छ, यसको मास m2 छ, र यिनीहरूको सपोज सेन्टर बिचको डिस्टेन्स चाहिँ कति छ त आर छ भनेर हामीले सपोज गरौँ है, अथवा डी भनेर सपोज गर्दा पनि हुन्छ, आर भनेर पनि सपोज गर्दा हुन्छ। यो हाम्रो बडी ए हो, यो हाम्रो बडी बी हो, ठिक छ। यसको सेन्टरलाई O1 भनेर मानौँ, यसको सेन्टरलाई O2 भनेर मानौँ। अब Newton's universal law of gravitation चाहिँ हामीले कसरी लेख्छौँ त भन्दा यसलाई चाहिँ किताबहरूमा भेरिफिकेसन भनेर पनि लेखिरहेको हुन्छ, verification of Newton's universal law of gravitation भनेर पनि लेखिरहेको हुन्छ है। त्यो कुरामा कहिले झुक्किनु हुँदैन, युनिभर्सल ल अफ ग्राभिटेसन, ठिक छ। अब यसलाई कसरी लेख्न सकिन्छ त, let there be two bodies, let there be two bodies. हामीसँग त के छ, दुईटा बडी छ, ए एन्ड बी, दुईटा बडी छ। के के छ त त्यसमा, विथ their centre, तिनीहरूको सेन्टर चाहिँ with their center O1 and O2 respectively, ठिक छ। O1 and O2 respectively भन्नुको मतलब ए को सेन्टर O1 भयो, बी को सेन्टर O2 भयो, ठिक छ। रेस्पेक्टिभली लेख्दाखेरि त्यो फाइदा भयो। अनि के छ त, let mass of AB M1 हैन and B be M2। त्यसै गरी A को मास M1 मानौँ र B को मास M2 मानौँ। Similarly, let distance between their center, तिनीहरूको सेन्टर बिचको distance, let the distance between their center be d, ठिक छ। तिनीहरू सेन्टर बिचको डिस्टेन्स चाहिँ कति भयो त? यो जुन हामीले यति डिस्टेन्स लिएको छौँ, यो दुईटाको डिस्टेन्स कति भयो त? डी भयो। नाउ अब हामीले के लेख्न सक्यौँ त भन्दा, now force भनेको चाहिँ के हुने रहेछ त भन्दाखेरि दुईटाको मासको मल्टिप्लिकेसन अथवा प्रोडक्टसँग डाइरेक्टली प्रपोर्सन हुने रहेछ। यो चाहिँ के हो त भन्दा किपिङ डिस्टेन्स कन्सटेन्ट, ठिक छ। हामीले डिस्टेन्सलाई कन्सटेन्ट राख्यौँ भने अथवा डी कन्सटेन्ट भनेर लेख्दा पनि हुन्छ। सपोज हामीले डिस्टेन्सलाई कन्सटेन्ट राख्यौँ भने चाहिँ के देख्ने रहेछौँ त भन्दा यदि हामीले मास बढायौँ भने के हुन्छ त? हाम्रो फोर्स अफ ग्राभिटेसन हामी माथि बढ्ने रहेछ। त्यसै गरी हामीले मासहरू घटायौँ भने ग्राभिटेसन अथवा फोर्स पनि के हुने रहेछ त? घट्ने रहेछ, ठिक छ। And force is direct inversely proportional to 1 by d square. यहाँ चाहिँ यसलाई इक्वेसन 2 भनेर मानौँ। यहाँ हामीले के गर्छौँ? किपिङ मासेस, दुईटा मास छ नि त, किपिङ मासेस कन्सटेन्ट भनेर लेखेँ, ठिक छ। सो यहाँनिर हामीले के थाहा पायौँ? Force is directly proportional to product of their masses. र यहाँ के छ त भन्दाखेरि force is inversely proportional to डिस्टेन्सको square भनेर भेट्यौँ है। सो यदि मैले दुईटा अब्जेक्टलाई चाहिँ टाढा बनाउने भने के हुने रहेछ त? फोर्स चाहिँ के हुने रहेछ? कम हुने रहेछ। र नजिक राख्ने हो भने के हुने रहेछ त? फोर्स धेरै हुने रहेछ। यसलाई कसरी एउटा सिम्पल इक्जाम्पलले बुझ्न सक्नुहुन्छ भने सपोज तपाईँको साथी चाहिँ यहाँ बसिरहेछ र तपाईँ चाहिँ 1 किलोमिटर टाढा बस्नु भएको छ र उसले तपाईँलाई आफ्नो नामले बोलायो, XYZ भनेर बोलायो अरे, तपाईँले सुन्नुभयो। सपोज अब तपाईँ 2 किलोमिटर टाढा जानुभयो अरे, ठिक छ, यहाँ 1 किलोमिटर भयो, 1 किलोमिटर टाढा अझै 1 किलोमिटर टाढा जानुभयो। अब उसले XYZ भनेर बोलायो भने के उसले बोलेको पहिले जत्तिकै आवाजले सुन्नुहुन्छ त? सुन्नु हुँदैन, किनभने त्यहाँ बिचमा के भयो त? घट्छ इनर्जी चाहिँ, त्यहाँबाट त्यहाँ ट्राभल हुँदाखेरि 1 किलोमिटरभन्दा 2 किलोमिटरमा धेरै घट्छ है। त्यो कुरा जायज कुरा हो, अथवा त्यहाँनिर केही एमाउन्ट अफ फोर्स घट्यो होला भन्न सकिन्छ। तर सपोज तपाईँ चाहिँ पहिले 1 किलोमिटरमा हुनुहुन्थ्यो होइन, हामीले 1 किलोमिटरबाट सुरु गरेका थियौँ है। सपोज अलिकति म 1 किलोमिटरलाई अलिकति यहाँ लेख्छु। सपोज यति डिस्टेन्स चाहिँ कति थियो अरे? 1 किलोमिटर थियो अरे। अब तपाईँ चाहिँ के गर्नुभयो अरे? हाफ किलोमिटरमा आइपुग्नु भयो अरे। हाफ किलोमिटरमा आउँदा के हुन्छ त भन्दा उसले XYZ भनेर बोलायो भने, XYZ भनेर बोलाउँदा त तपाईँले त झन् चर्को सुन्नुहुन्छ नि। चर्को सुन्नुको मतलब के भयो त? धेरै चाहिँ के आइपुग्यो? साउन्ड तपाईँसम्म आइपुग्यो। सो डिस्टेन्स घटायो भने के हुने रहेछ त? फोर्स धेरै हुन्छ भन्न सक्यो, साउन्डको फोर्स धेरै हुन सक्छ। र डिस्टेन्स बढायो भने साउन्डको फोर्स चाहिँ के हुने रहेछ? थोरै हुने रहेछ। सो यहाँ पनि त्यही नियम हो। ग्राभिटीमा पनि के नियम छ त भन्दा यदि तपाईँले यो डिस्टेन्स चाहिँ बढाउनु हो भने तपाईँ बिचको फोर्स घट्छ, तर डिस्टेन्स घटाउनु भयो अथवा सानो बनाउनु भयो भने तपाईँहरूको बिच के हुन्छ त? फोर्स बढ्छ। अब त्यसपछि यो दुईटा कुरालाई कम्बाइन गरियो, combining equation 1 and 2, दुईटा इक्वेसनलाई कम्बाइन गरेपछि के थाहा पाइयो त भन्दा यो दुईटालाई कम्बाइन गर्दा डाइरेक्टली प्रोपोर्सनललाई जो माथि जस्ताको त्यस्तै हामी लेखिन्छ र तल इन्टु 1 बाई डी स्क्वायर छ नि, यसलाई डी स्क्वायर भनेर लेखियो। अब के छ त भन्दा फिजिक्समा एउटा नियम, यो साइनलाई चाहिँ के भन्छ त? प्रोपोर्सनालिटीको साइन हुन्छ, ठिक छ। प्रोपोर्सनालिटी, यो प्रोपोर्सनालिटीको जुन साइन छ यो साइनलाई त हामीले क्यालकुलेसन गर्न त is equals टूमा बनाउनु पर्छ। अब यसलाई is equals to लेख्नको लागि, ठिक छ, यो सिम्बल हटाएर is equals to लेख्नको लागि यहाँनिर एउटा भ्यालु थप्नुपर्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त? कन्सट्यान्ट भनेर भन्छौँ, ठिक छ। यो जी भनेको चाहिँ के हो त? कन्सट्यान्ट हो। कन्सट्यान्ट भनेको चाहिँ के हो त भन्दाखेरि यसको भ्यालु चाहिँ सेम रहन्छ, अल the time same रहन्छ। अल the time same भन्न त सकिँदैन हैन, कुनै कुनै कन्सट्यान्टहरू कन्डिसन अनुसार चेन्ज पनि हुन्छन्। तर के हुन्छ भने तपाईँले एउटा सर्टेन कन्डिसन अथवा सर्टेन दायरामा राखेर एक्सपेरिमेन्ट गर्नुभयो भने के हुन्छ भने कन्सट्यान्टको भ्यालु चेन्ज हुँदैन। तर यहाँनिर जुन यो कन्सट्यान्ट आएको छ यसको भ्यालु चाहिँ कुनै पनि कन्डिसनमा चेन्ज हुँदैन, कुनै पनि कन्डिसनमा चेन्ज हुँदैन, कन्डिसनमा चेन्ज हुँदैन। यो कुरा तपाईँले दिमागमा राख्दा हुन्छ। कुनै पनि कन्डिसनमा चाहिँ यो जी को भ्यालु कहिले पनि चेन्ज हुँदैन। जस्तो कन्डिसन आओस् जे होस्, जी को भ्यालु चाहिँ अहिलेसम्म वैज्ञानिकहरूले क्यालकुलेट गर्दाखेरि कहिले पनि चेन्ज भेटेको छैनन्। अब सो यसलाई चाहिँ के भन्छ भने यो जीलाई चाहिँ, यो जी जुन छ यसलाई के भनेर भन्छ त युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, ठिक छ, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनेर भन्छ। युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको हाम्रो ग्राभिटेसन जुन छ, जुन फोर्स छ, त्यो फोर्समा यो एउटा यस्तो कन्स्ट्यान्ट हो जुन चाहिँ युनिभर्सल छ। विश्व ब्रह्माण्डमै यो फोर्स, सरी यो कन्स्ट्यान्ट चाहिँ कहिले पनि चेन्ज हुँदैन भनेर भनेको छ, ठिक छ। यसलाई के भन्यो त युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। अब यसको एसआई युनिटमा एउटा भ्यालु छ हैन, सिस्टम इन्टरनेसनल अथवा इन्टरनेसनल सिस्टममा एउटा भ्यालु छ जुन चाहिँ 6.67 into 10 to the power -11 newton meter square kg -2, ठिक छ। यो भनेको चाहिँ एसआई युनिटमा युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु हो। र जुन हामीले यो इक्वेसन भेट्यौँ, यो इक्वेसनलाई फेरि म एकचोटि यहाँ लेख्छु, force is equals to G M1 M2 by D square भनेर हामीले जुन फोर्स भेट्यौँ, यो भनेको चाहिँ के हो त युनिभर्सल फोर्स अफ ग्राभिटेसन भनेर भन्छ, अथवा सिम्पली टर्म्समा यसलाई चाहिँ ग्राभिटेसनल फोर्स भनेर पनि लेख्न मिल्छ, ठिक छ। ग्राभिटेसनल फोर्स भनेर पनि जे होस् यसलाई लेख्न मिल्छ। सो हामीले यहाँनिर के हेऱ्यौँ त भन्दा Newton's universal law of gravitation भनेर हेऱ्यौँ। अब हाम्रो यो जुन जी को भ्यालु छ यो कुरालाई हामीले डिफाइन गर्न सक्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई डिफिनेसन सोधिरहेको हुन्छ। ए अर्को कुरा, यो जुन भेट्ने मान्छे थियो, यो भेट्ने मान्छेको नाम चाहिँ हेनरी क्याभेन्डिस थियो। जी को भ्यालु जसले भेटेको थियो नि सुरुमा, उहाँको नाम चाहिँ के थियो त हेनरी क्याभेन्डिस थियो। र यसको बारे तपाईँले इन्टरनेटमा मजाले पढ्न सक्नुहुन्छ हैन, यस कसरी एक्सपेरिमेन्ट गर्यो होला भन्ने कुराहरू, किनभने साइन्सको इन्ट्रेस्टेड विद्यार्थीहरूको लागि यो कुराहरू कहिलेकाहीँ इम्पोर्टेन्ट पनि भइदिन्छ। कसरी डिस्कभर भयो होला त, कसरी भेटियो होला, यो जी को भ्यालु चाहिँ कसरी भेटियो होला भन्ने कुराहरू चाहिँ जे होस् एउटा इन्ट्रेस्टको विषय हुन्छ, खोज्न मन लागिरहेको हुन्छ। तपाईँले यसको बारे अझै केही एक्स्ट्रा क्वेसनहरू छ भने चाहिँ तपाईँले मलाई पनि कमेन्ट गर्न सक्नुहुन्छ। सो अब युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टलाई कसरी डिफाइन गर्न सकिन्छ होला भन्ने कुरा हेऱ्यौँ। सो हामीले के लेखेका थियौँ त भन्दा force is equals to G M1 M2 by D square भनेर लेखेका थियौँ। अब मैले के गरेँ, यो डीलाई यतापट्टि लगेँ, F into D square is equals to G M1 M2 भनेर लेखेँ। त्यसै गरी जी भनेको के भयो त, अब M1 M2लाई पनि यतातिर लगेँ भने F into D square by M1 into M2 भयो है। अब यो दुईटा कुरा भयो यहाँनिर। अब यो भनेको त यहाँनिर यसरी दुईटा बडी राखिएको छ, यिनीहरूको बिच चाहिँ के छ त डिस्टेन्स डी छ। यो सेन्टर O1 भयो, यो O2 भयो, यो बडी ए भयो, यो बडी बी भयो। सपोज यसको मास M1 M2 छ है। अर्को कलरले लेखिदिउँ है, किनभने म दुईटा छुट्टै मास देखाउन खोजिरहेको छु। सो यो मास M1 भयो, त्यो M2 भयो, र यिनीहरूको बिचको सेन्टरको डिस्टेन्स एउटै कुराले देखाउँ। सो यो सेन्टर भयो होला, यसलाई चाहिँ O1 भनेर मान्यौँ। अब हामीले यहाँनिर के गर्छौँ त भन्दा suppose M1 is equals to M2 भयो अरे, ठिक छ। यिनीहरूको बिचको डिस्टेन्स चाहिँ डी छ है, यो डिस्टेन्स डी छ। Suppose M1 is equals to M2 is equals to 1 kg भयो अरे है, एसआई युनिटमा गरिरहेको छु म। M1 is equals to M2 is equals to 1 kg भयो र यिनीहरूको बिचको डिस्टेन्स चाहिँ 1 मिटर भयो अरे। सो के भयो त यो कन्डिसनले भन्दा दुइटै बडीको मास M1 M2 M2 भयो अरे। सपोज M2 M2 भयो र यो दुइटैको भ्यालु 1 केजी छ र डिस्टेन्स चाहिँ कति भयो त यिनीहरूको सेन्टरहरूको बिच भन्दा 1 मिटरको डिस्टेन्स छ अरे। डिस्टेन्स is equals to 1 मिटरको छ भने मैले जी भनेर के लेख्न पाएँ त? अब हेर्नु त, जी भनेको चाहिँ F into D भनेको 1 मिटर छ, सो 1 को स्क्वायर भयो, यतापट्टि 1 इन्टु 1 हुने भयो। सो और देयरफोर यहाँनिर के हुने भयो त? जी is equals to चाहिँ एफ हुने भयो है। जी is equals to के भयो त? एफ हुने भयो। अब यहाँनिरबाट हामीले युनिभर्सल ग्राभिटेसनल कन्सटेन्टलाई कसरी डिफाइन गर्न सक्छौँ होला त भन्दा हेर्नु त, जी र एफ इक्वल हुनुको मतलब सपोज यदि फोर्स अफ ग्राभिटेसन, ठिक छ, यसलाई कसरी डिफाइन गर्न सकिन्छ? Force of gravitation produced between two bodies of unit mass भन्छ, between two bodies of unit mass, ठिक छ, two bodies of unit mass separated by unit distance between their center, separated by unit distance from center, unit distance from center. So यो कुरालाई कसरी बुझ्न सक्यो भन्दा हाम्रो युनिभर्सल जुन ग्राभिटेसनल कन्स्ट्यान्ट छ त्यो भनेको चाहिँ के रहेछ त, यदि मसँग दुईटा बडी छन् तिनीहरूको बिच मास युनिट छ, युनिट भन्न खोज्नुको मतलब 1 केजी पनि हुनसक्छ। यदि मैले 1 ग्राम लेखेँ भने मैले डिस्टेन्स चाहिँ 1 सेन्टिमिटर लेख्नुपर्छ है, बुझ्नुभयो? मैले M1 M2 लाई ग्राममा लेखेँ भने डिस्टेन्सलाई सेन्टिमिटरमा लेख्नुपर्छ, तर युनिटै हुन्छ भ्यालु चाहिँ, ठिक छ, युनिट भ्यालु भयो। अब मैले फुट पाउन्ड सेकेन्डमा लेखेँ भने मैले 1 पाउन्डको दुईटा बडी लिएँ भने यिनीहरूको बिच डिस्टेन्स चाहिँ 1 फुट हुनुपर्छ। यो कुराहरू तपाईँले याद गर्नु पर्यो। त्यसैले यहाँनिर के भनियो त भन्दा between two bodies of unit mass separated by unit distance. So यति बेला त के हुन्छ त, यदि मैले मास दुईटा मासलाई 1 राखेर डीलाई 1 राखेँ भने मेरो फोर्स चाहिँ एक्स युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्टसँग इक्वल हुने रहेछ, अथवा युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट भनेको मेरो फोर्सको भ्यालुसँग इक्वल हुने रहेछ। सो यसको मतलब हामीले के लेख्न सक्यौँ त भन्दा यदि मेरो फोर्स चाहिँ दुईटा बडी बिचको फोर्स चाहिँ के हो त, प्रोड्युस्ड जति फोर्स प्रोड्युस हुन्छ त्यो चाहिँ दुईटा बडी छ त्यो बिच युनिट मास छ र तिनीहरू चाहिँ separated by unit distance from center छ भने त्यसलाई चाहिँ के भन्छ त भन्दा यो भनेको युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट भन्छ है। यसलाई चाहिँ के भन्छ त, युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट भनेर भन्छ। बुझ्नुभयो होला है, कतै बुझ्नुभयो भने चाहिँ सोध्नु। अब युनिट अफ जी, अघि हामीले एउटा भ्यालु लेखेको तपाईँलाई याद छ कि छैन? हेर्नु त, मैले यहाँ लेखेको थिएँ 6.67 into 10 to the power minus 11 newton per meter square kg minus 2। यो कुरा भनेको चाहिँ के हो त, यसको युनिट हो। युनिट भनेको के हो? एकाइ हो। एकाइ भनेको के हो त, सपोज तपाईँले बजारमा जानुभयो, 1 केजी चिनी किन्न राख्नु भएको छ, 1 केजी चिनी किन्न लाग्नु भएको छ भने त 1 केजी लेख्नुभयो। तपाईँले कहिले उहाँ गएर चिनी माग्दाखेरि मलाई 1 मिटर चिनी, 1 सेन्टिमिटर चिनी, 1 फुट चिनी त भन्नु हुँदैन, 1 केजी युनिट चिनी भन्नुहुन्छ नि। सो यिनीहरू कुराहरूले के डिफाइन गरिरहेछ त, युनिटको कुरा गरिरहेछ। सो अब युनिट भनेको चाहिँ यस्तो क्वान्टिटी रहेछ जसले चाहिँ के गर्छ त, मेरो जुन एउटा भ्यालु छ नि त्यो भ्यालुले एउटा राम्रो मिनिङ दिने रहेछ क्या, ठिक छ। चिनी किन्दा त हामीले लम्बाइ हेरेर आउँदैनौँ, चिनीमा कति क्वान्टिटी छ भनेर हेर्छौँ नि, ठिक छ। अब हामीलाई के थाहा छ त, क्वान्टिटी अफ म्याटर भनेको त यसले मलाई मास दिन्छ। सो जति बेला हामी क्वान्टिटी हेर्छौँ होइन, त्यति बेला उसले चाहिँ मासको कुरा गरिरहेछ। सो यो एकाइहरूले, यो युनिटहरूले चाहिँ के फाइदा गर्ने रहेछ त, मेरो डाटालाई मिनिङ दिने रहेछ, मैले जुन कुरा भेट्न खोजिरहेको छु त्यो कुराले अर्थ पाउने रहेछ है। सो अब युनिट अफ जी भनेको के हुन्छ त, हामीले अहिलेको फर्मुला हेरौँ, G is equals to F into D square by M1 into M2 छ। सपोज अब मैले एसआई युनिटमा लेख्नु पर्यो अरे है, म चाहिँ एसआई युनिटमा लेख्छु। एसआई युनिटमा लेख्दा जी फोर्सको के हुन्छ त, न्युटन हुन्छ, फोर्सको युनिट न्युटन हुन्छ। डिस्टेन्स भनेपछि मिटर भयो, यहाँनिर मिटरको स्क्वायर छ बाहिर। अनि यहाँनिर के भयो त, मास भनेपछि केजी भयो, यहाँ पनि केजी भयो। सो यसको मतलब यहाँनिर न्युटन अनि meter square by KG square हुनुभयो। यसको मतलब युनिट कति हुनुभयो त, newton meter square KG minus 2 चाहिँ यसको युनिट हुने भयो। अघि हामीले पनि त्यही युनिटमा एक्सप्रेस गरेका थियौँ। So SI unit of G भनेको के हुने रहेछ त, एसआई युनिट अफ जी भनेको चाहिँ newton meter square केजी माइनस 2 चाहिँ के हुने रहेछ त? यसको युनिट हुने रहेछ, ठिक छ। यो कुरा पनि तपाईहरुले बुझ्नुभयो होला। अब यहाँनिर हामीले जी को भ्यालु कति लेखाएको थियौँ त अघि भर्खरै भन्दा 6.67 into 10 to the power minus 11, 6.67 into 10 to the power minus 11 kg, sorry newton, सुरुदेखि newton meter square kg minus 2। हेर्नु त यो आफैमा यो भ्यालु कति धेरै सानो छ। तपाईँले यो भ्यालु भनेको चाहिँ जस्तै तपाईँको कपालको लम्बाइ हुन्छ नि अथवा डायमिटर, कपालको डायमिटरलाई लगभग 7 to 8 टाइम्सले घटाउनु भयो भने चाहिँ सायद यो डायमिटर यो भ्यालु आउँछ होला। भनेपछि कति सानो भ्यालु होला त भन्ने कुरा देखिन्छ। अब यो भ्यालु सानो भइदिएपछि के देखिन्छ त भन्दा कुनै सपोज दुईटा बडी थोरै मासको छ भने तिनीहरूको बिचको ग्राभिटेसनल फोर्स पनि एकदमै सानो हुने भयो। सपोज अब यसको एउटा सानो एक्जाम्पल म तपाईँलाई देखाउँछु। सपोज तपाईँको साथी छ एउटा जसको नाम M1 छ, उसको मास 50 केजी छ अरे। त्यसै गरी अर्को तपाईँको साथी छ, दुईजना इक्वल वेट हुनुहुन्छ अरे, 50-50 केजीको हुनुहुन्छ अरे। र तपाईँहरूको डिस्टेन्स चाहिँ कति छ अरे त भन्दाखेरि सपोज 50 मिटरै छ अरे है। तपाईँहरूको डिस्टेन्स 50 मिटर छ भने फोर्स कति हुन्छ त भन्दा G M1 M2 by D square. So तपाईँ यो हुनुभयो, तपाईँको साथी यति भयो र तपाईँको डिस्टेन्स कति छ डी छ यहाँनिर र डिस्टेन्स छ मास तपाईँको M1 M2। अब यो बिचको फोर्स कति हुन्छ जी इन्टु 50 इन्टु 50 बाई 50 को स्क्वायर भनेपछि जी कति छ त 6.67 into 10 to the power minus 11 छ। यहाँ भनेको 2500 आयो। त्यसै गरी यहाँ तल पनि कति आयो त 2500, 2500 2500ले एक अलग क्यान्सल गर्छ। देयरफोर फोर्स भनेको कति आयो त 6.67 into 10 to the power minus 11 newton. So यो भ्यालु भनेको त कति धेरै सानो भ्यालु होला। सो तपाईँ र तपाईँको साथीले चाहिँ अलिकति टाढा यसरी 50 मिटर बस्नुभयो भने पनि तपाईँले एकअर्कालाई तान्न सक्नु हुँदैन, ठिक छ। त्यसको लागि चाहिँ बडीको भ्यालु एकदमै ठुल्ठुलो हुनु पर्यो। बुझ्नुभयो त कुरा? यो कुराहरू चाहिँ तपाईँले याद गर्नु पर्यो। अब न्युटनले यहाँबाट अरू के के कुरा थाहा पाए त भन्दाखेरि जस्तै पहिलो कुरा के थाहा पायो भन्दा हाम्रो यो मुन भयो, मुनले चाहिँ के गरिरहेछ त भन्दा अर्थलाई आफ्नो वरिपरि रोटेट गराइरहेछ, सरी अर्थले चाहिँ मुनलाई आफ्नो वरिपरि रोटेट गराइरहेछ भन्ने कुरा आफ्नो ग्राभिटेसनको नियमबाट पत्ता लगाए, ठिक छ। मुन रिभल्भ्स, ठिक छ, moon revolves around earth because of gravitation, ठिक छ। Because of ग्राभिटेसनको कारण चाहिँ के हुने रहेछ त मुन चाहिँ अर्थको वरिपरि घुम्ने रहेछ। अब यसको कारण के हो भन्ने कुराहरू चाहिँ म अलिकति पछिको भिडियोहरूमा तपाईँलाई एक्सप्लेन गर्छु। तर यहाँ के बुझ्नु पर्यो भन्दा हामीले मुनलाई चाहिँ अर्थले आफूतिर तानिरहेको हुन्छ, मुनले पनि अर्थलाई आफ्नो वरिपरि तानिरहेको हुन्छ र यसको कारण चाहिँ के हुन्छ त भन्दा मुन चाहिँ सन अर्थको वरिपरि घुमिरहेछ भन्ने कुराहरू हामीले थाहा पाउँछौँ। त्यसै गरी यो सोलर सिस्टम जुन छ, सोलर सिस्टममा पनि यो हामीले के सोच्न सक्छौँ, एउटा सानो मुन अर्थ हो भन्ने कुराहरू सोच्न सक्छौँ। यहाँ त धेरै प्लानेट्सहरू छ, सेटेलाइट्सहरू छ। सो यहाँ पनि के छ त भन्दा एउटा ब्यालेन्स छ, ग्राभिटीको एउटा यस्तो ब्यालेन्स छ कि सबै अब्जेक्टहरू अर्को अब्जेक्टको वरिपरि घुमिरहेछन्, यसले यसलाई तानिरहेछ होला, यसले यसलाई तानिरहेछ होला, सबैले एकअर्कालाई तानिरहेछन्। तर के छ त भन्दा यहाँनिर एउटा ब्यालेन्स चाहिँ छ, ठिक छ। हो त्यो ग्राभिटेसनको ब्यालेन्स हो। त्यसै गरी मुनहरूमा के हुन्छ त भन्दा टाइड्सहरू आउँछ, ठिक छ। यो जुन छालहरू भन्छौँ नि, छाल, समुद्रमा छालहरू आउँछ जसलाई चाहिँ टाइड्स भन्छ नि। यो टाइड्स चाहिँ कसले गर्दा भन्दा मुनको ग्राभिटीले गर्दा के हुन्छ त, मुनको ग्राभिटीले के गर्छ भने अर्थको समुद्रहरूलाई आफूतिर तान्छ। सपोज यो मुन भयो, यो अर्थको समुद्र भयो भने समुद्रलाई के गर्छ, यसरी माथि तान्छ। माथि तानेर के हुन्छ त, यो समुद्रको छाल बनेर यसरी तल झर्छ नि। हामीले टाइड्सहरू हेर्छौँ नि, यसरी माथिबाट छालहरू, यो समुद्रको सानो छालहरू हो, तर एकदम माथि माथिसम्म पनि तानेको हामीले देखाएको छौँ। सो यस्तो कुराहरू चाहिँ टाइड्सहरू ल्याउँछ होइन। त्यसै गरी अब माथिबाट झरेको अब्जेक्ट अर्थकै तल झर्छ ठ्याक्कै होइन, माथि फाल्यौँ भने अथवा अर्थको ग्राभिटीमा आयो भने यसरी तलतिर झर्छ भन्ने कुराहरू चाहिँ न्युटन्सको ग्राभिटेसनको कन्सिक्वेन्सहरू भयो, ठिक छ। ग्राभिटी भयो भने चाहिँ के के हुन्छ होला त भन्ने कुरा चाहिँ त्यसको कन्सिक्वेन्सहरू भयो है। अब यति कुरा त हामीले बुझ्यौँ। सो अब हामीले रिलेसन अफ ग्राभिटी अथवा मैले ग्राभिटी लेखेको छु है, यो चाहिँ ग्राभिटेसन हुनुपर्ने हो, ग्राभिटी भन्दा पनि यसलाई चाहिँ ग्राभिटेसन हो है, यो gravitation। So relation of gravitation with its factors भनेको चाहिँ ग्राभिटी के केसँग रिलेटेड छ भन्दाखेरि मास अफ the bodies र डिस्टेन्स बिट्विन सेन्टर्स, यो दुईटा कुरासँग ग्राभिटी रिलेटेड छ। अब यो कुरा दुईटामा चेन्ज आयो भने ग्राभिटी कसरी चेन्ज हुन्छ होला भन्ने कुराहरू हेर्छौँ। यो कुरा तपाईँहरूलाई न्युमेरिकलहरूमा र सर्ट क्वेसनहरूमा इम्पोर्टेन्ट छ, सो यो कुरा ध्यान दिएर हेर्नु होला। यहाँनिर के छ, when mass of the bodies change but distance remains constant। अब यसले के भन्यो त भन्दा सपोज मेरो यसरी यो एउटा बडी छ, यहाँनिर अर्को बडी छ है, र यसको सेन्टर चाहिँ O2 भयो अरे र यसको सेन्टर चाहिँ O1 भयो अरे। सपोज यिनीहरूको बिचको डिस्टेन्स भनेको कति छ अरे, d छ अरे, र यसको मास m1 छ, यसको मास m2 छ अरे। सपोज अब यसले के भन्यो त, when mass of the bodies change but distance remain constant। Suppose अब के भयो अरे भन्दा मास बडीको चेन्ज भयो अरे, ठिक छ। कुनै बेला बडीको मास चेन्ज घट्न पनि सक्छ, बढ्न पनि सकायौँ हामीले, तर के भयो अरे त भन्दा डिस्टेन्स तिनीहरूको बिचको डी चाहिँ कहिले पनि चेन्ज भएन अरे। सपोज अब फर्स्ट कन्डिसनमा मैले के गरेँ अरे त भन्दा सुरुको लागि मैले के गरिदिन्छु, यो m1 भन्ने बडी छ, यसको मास मैले डबल गरिदिएँ अरे, ठिक छ। m1 को मास मैले डबल गरिदिएँ। त्यसै गरी m2 को मास चाहिँ मैले के गर्छु त भन्दा जस्तोको त्यस्तै राखिदिएँ अरे, ठिक छ। m2 को मास मैले चेन्ज गरिनँ, m2 लाई जस्तोको त्यस्तै गरेँ। m1 लाई मैले के गरेँ अरे त 2m1 बनाएँ अरे है, ठिक छ। अथवा m1 dash भनेर लेखेँ, m1 dash भनेको चाहिँ 2m1 भयो अरे। m1 को जति मास थियो पहिले त्यसको ठ्याक्कै डबल मास बनाएँ अरे मैले, तर यिनीहरूको बिचको डिस्टेन्स चाहिँ d नै छ अरे। अब फोर्स के हुन्छ होला त्यो कुराहरू हेरौँ हामीले। सपोज अब फोर्सको कुरा हेर्दाखेरि यसको फोर्स भनेको के हुन्छ त G m1 m2 by d square हुन्छ। यो फर्स्ट हाम्रो जुन छ m1 र m2 मास भएको त्यसको फोर्स यति भयो। सपोज मैले यसलाई F1 भनेर लेखेँ। अब F2 force भनेको चाहिँ यो m1 dash र m2 को बिच हो भने G m1 dash m2 by d square हुन्छ, किनभने यिनीहरू दुइटाको मास त सेम छ हैन। सो अब मैले यहाँबाट के लेख्न सकेँ त m1 dash भनेको त मेरो 2m1 हो हैन, G into 2m1 into m2 by d square हो है। अब मैले यहाँनिर 2 लेखेँ, G m1 m2 by d square लेखेँ। अब हेर्नु त मेरो इक्वेसन 1 मा के छ, G m1 m2 by d square छ, यहाँ पनि G m1 m2 by d square. So F1 लेख्न सके त्यसको साटो। सो F2 भनेको कति आयो त 2 F1 आयो। सो यहाँबाट के देखिन्छ त मैले बडीको मास बढायो भने मेरो फोर्स पनि बढ्ने रहेछ, ठिक छ। तिनीहरू बिचको अब्जेक्ट बिचको फोर्स पनि बढ्ने रहेछ। सपोज यो मेरो पहिलो केस भयो। अब अर्कोचोटि मैले के गरेँ अरे त सपोज अब पहिले यति मास थियो m1, मैले यसलाई चाहिँ ठ्याक्कै आधा बनाइदिएँ अरे। m1 को त्यही कलर युज गरौँ होला। सपोज मैले यसलाई आधा बनाइदिएँ अरे है, यसको बिचको सेन्टर O1 छ यहाँनिर, यो चाहिँ यसलाई मैले फेरि m1 ड्यासै भने, यो नयाँ मास हो त्यही भनेर बुझ्नु होला। र यहाँनिर अर्को बडी छ मसँग m2 छ, m2 को मैले केही पनि चेन्ज गरेको छैन है। अब सपोज यो बिचको डिस्टेन्स d छ। अब m1 dash भनेको कति हुन्छ त 1/2 m1 हुन्छ है। सो सपोज अब मेरो इक्वेसन 1 जस्ताको त्यस्तै हुन्छ। यो फोर्सलाई मैले F2 भनेर लेखेँ भने है, यो फोर्सलाई मैले F2 भनेर लेखेँ, यिनीहरू बिचको फोर्स F1 छ, यिनीहरू बिचको फोर्स F2 छ। सपोज यिनीहरूलाई F3 नै मानौँ न त। सो F3 भयो भने यो फोर्स F3 भयो भने यो भनेको G, यसलाई m1 double ड्यासै लेख्दा ठिक होला है, m1 double dash भनेर लेखेँ, नाम दिएको जे लेख्दा पनि हुन्छ, फरक पर्दैन, इन्टु m2 by d square लेखेँ। अब m1 भनेको त हामीलाई के थाहा छ त m1 double dash भनेको 1/2 m1 हुन्छ, यहाँ m1 भयो, सरी m2 भयो, यहाँनिर d square भयो।
सो यो भ्यालु कति आयो त भन्दा 1/2 मैले बाहिर निकालेँ, 1/2 G M1 M2 by D square भयो। यसको मतलब यो भनेको कति भयो त? F3 भनेको 1/2 F1 भयो। सो यदि मैले मास घटाएँ भने मेरो फोर्स पनि घट्ने रहेछ भन्ने कुराहरू मैले यहाँबाट देखेँ। सो सुरुमा मैले के गरेँ त? एम वानको भ्यालु बढाएँ, एकचोटि बढाएँ। त्यसपछि के गरेँ त? एम वानको भ्यालु सुरुमा डबल बनाएँ, त्यसपछि के गरेँ त? आधा बनाएँ। यसको मतलब यहाँबाट के देखेँ त? सुरुको फोर्सभन्दा यदि मैले मास बढाएँ भने सुरुको फोर्सभन्दा फोर्स बढ्ने रहेछ, तर यदि मैले मास घटाएँ भने के हुने रहेछ त? ओरिजिनल फोर्सभन्दा मेरो फोर्स पनि के हुने रहेछ त? घट्ने रहेछ। सो यहाँबाट मैले के कन्क्लुजन निकाल्न सक्छु भन्दाखेरि ग्राभिटेसनल फोर्स भनेको चाहिँ प्रोडक्ट अफ मासेससँग डिपेन्ड हुन्छ। अर्को एउटा इक्जाम्पल लिन्छु। यो इक्जाम्पलमा चाहिँ म के गर्छु हेरौँ। सो यो इक्जाम्पलमा मैले के गरेँ, सपोज यहाँनिर एम वान छ, एम वानलाई पनि डबल गरेँ र एम टूलाई पनि के गरेँ त? डबल गरेँ है। एम वानलाई पनि डबल गरेँ, एम टूलाई पनि डबल गरेँ। यो भनेको मेरो ओ टू भयो, यो भनेको मेरो एम टू भयो। त्यसै गरी यहाँनिर ओ वान छ, यतापट्टि एम वान छ, सरी एम वान यसलाई अर्कै नाम दिउँ होला है। अब सपोज यसलाई मैले एक्स भनेर नाम दिएँ यो मासलाई, यसलाई मैले वाइ भनेर नाम दिएँ है। यो एक्स मास हो, यो वाइ मास हो, अर्कै कलर लेख्दा ठिक होला यसलाई। सपोज यो भनेको एक्स हो, यो भनेको वाइ हो, यिनीहरूको बिचको डिस्टेन्स डी नै छ है, अलिकति सानो देखिएला। एक्स भनेको चाहिँ 2 टाइम्स एम वान हो। सो एम वानको मास एम 10 केजी हो भने यो एक्सको मास चाहिँ कति हो त? 20 केजी हो। त्यसै गरी यो एम टूको मास 10 केजी हो भने यसको मास पनि कति हो त? 20 केजी हो। सो यहाँबाट के थाहा पायौँ, सपोज यिनीहरू बिचको फोर्सलाई चाहिँ मैले एफ फोर भनेर माने। सो एफ फोर भनेको के हुन्छ त? जी इन्टु यहाँको मास एक्स छ into Y by D square भयो। सो एफ फोर भनेको के भयो त? जी एक्स भनेको टु एम वान लेख्न पाइयो नि हैन। त्यसै गरी वाइ भनेको टु एम टू लेख्न पाइयो, यहाँनिर डी स्क्वायर भयो। सो फोर आयो बाहिर, G M one M two by D square भयो। देयरफोर एफ फोर भनेको मैले के लेख्न सकेँ? फोर एफ वान लेख्न सकेँ। सो यहाँबाट के देखियो त भन्दा सबै इक्वेसनबाट यदि मैले मास बढाएँ भने फोर्स बढ्ने रहेछ, हेर्नु त फोर्स बढ्ने रहेछ, तर यदि मैले मास घटाएँ भने फोर्स पनि घट्ने रहेछ। सो यसको मतलब के भयो त? Force is directly proportional to product of masses, ठिक छ। फोर्स चाहिँ directly proportional to product of masses छ। सो एफ भनेको चाहिँ के लेख्न मिल्यो त? M one into M two लेख्न मिल्यो। यो इक्वेसन चाहिँ हामीले लेख्न मिल्यो, ठिक छ। यो कुराहरू तपाईँले बुझ्नुभयो होला। अब दुईटा एक्जाम्पल, सानो दुईटा एक्जाम्पल हामीले डिस्टेन्सको पनि हेरौँ। के हेरौँ त भन्दाखेरि सपोज अब मैले के गर्छु त अर्को कन्डिसनमा, अबको कन्डिसनमा मैले के गर्छु भने mass is kept constant and distance is changed, ठिक छ। Mass is kept constant and distance is change. अब मैले के गर्छु, मासलाई छुन्न, डिस्टेन्सलाई मात्रै चेन्ज गर्ने हो। सो यसको लागि सपोज सुरुमा के गरौँ भने यो एउटा बडी छ, यसको मास एम वान छ, त्यसै गरी अर्को बडी छ, छुट्टा छुट्टै लिउँ, अर्को बडी छ, यसको मास चाहिँ कति छ त भन्दा एम टू मासको अर्को बडी लिन्छौँ हामीले। यो एम टू मासको एउटा बडी भयो। सपोज यिनीहरू बिचको डिस्टेन्स कति छ त भन्दा मैले सुरुमा डी वान भनेर माने है, केही फरक पर्दैन, डी वान भनेर माने। र अब यिनीहरू बिचको फोर्स भनेको कति हुन्छ त भन्दा फोर्स is equals to, अलिक गाडा ठिक छ, फोर्स is equals to के हुने भयो त भन्दा G M one M two by D one square हुने भयो। यसलाई मैले इक्वेसन वान माने। अब अर्कोचोटि मैले के गरेँ, यसरी नै दुईटा बडीहरू छन्, अब दुईटा बडीहरू छन्, यिनीहरू बिचको डिस्टेन्सलाई चाहिँ म लगभग डबल पारिदिन्छु अरे है, यतिलाई चाहिँ डबल हो भनेर सोच्नु। सपोज यो सेन्टर भयो यसको, यतापट्टिको सेन्टर यो भयो, त्यसै गरी यिनीहरू बिचको डिस्टेन्स चाहिँ मैले डी टू भनेर लेखेँ। डी टू भनेको चाहिँ कति अरे, टू टाइम्स डी वान अरे। मासहरू सबै सेम छ, यो एम वान नै छ, यतापट्टिको एम टू नै छ। सो अब मैले यो फोर्सलाई चाहिँ एफ टू भनेर लेखेँ अरे, यिनीहरू बिचको फोर्स चाहिँ कति अरे एफ टू, यसलाई यो भनेको एफ वान माने भने यिनीहरू बिचको फोर्स एफ टू हो भने F2 भनेको के हुन्छ त? G M1 M2 by D2 square हुने भयो। अब यहाँनिर के लेख्न मिल्यो त? G M1 M2 by D2 भनेको त के हो? 2 D1 को होल स्क्वायर भनेर लेख्न सकियो, हैन? त्यसै गरी यहाँ G M1 M2 by 4 D1 square भयो र यहाँ 1 by 4 G M1 M2 by D1 square भयो। सो यहाँनिर के देख्यो त? F2 भनेको 1 by 4 times F1 हुने भयो। सो यदि मैले डिस्टेन्स बढाएँ भने के हुने रहेछ त? जति मैले डिस्टेन्स बढाएँ फोर्स घट्ने भयो है। यहाँबाट त्यही देखिन्छ। हेर्नु त, मैले डिस्टेन्स 2 टाइम्स बनाएँ पहिलेको भन्दा, के भयो? मेरो फोर्स घट्यो। सपोज अब मैले डिस्टेन्स घटाएँ भने के हुन्छ होला हेरौँ। सपोज मसँग यहाँ एउटा मास छ, यसलाई M1 मान्यो, यसको सेन्टर चाहिँ के हो त? O1 हो अरे। अब मैले यिनीहरूको बिचको डिस्टेन्स घटाएँ अरे। सपोज यो भयो, यिनीहरूको बिचको डिस्टेन्स मैले कति बनाएँ त? D3 बनाएँ अरे। D3 को भ्यालु कति छ त? 1 by 2 times D1 छ अरे है। मैले के गरेँ त? यिनीहरू बिचको डिस्टेन्स चाहिँ आधा बनाइदिएँ अरे। पहिलो कन्डिसनदेखि, यो मेरो फर्स्ट कन्डिसन हो, यो सेकेन्ड कन्डिसन भयो। अब थर्ड कन्डिसनमा हेरौँ। थर्ड कन्डिसनमा मैले के गरेँ त? यिनीहरू बिचको डिस्टेन्स यो फर्स्ट कन्डिसनको भन्दा आधा बनाइदिएँ। अब आधा बनाएपछि सपोज यिनीहरूको फोर्सलाई चाहिँ मैले के भनेर माने त? F3 भनेर माने अरे। सो F3 भनेको के हुन्छ त? G M1, यो M2 हो है, M2 by D3 को होल स्क्वायर हुन्छ। So G M1 M2 by 1 by 2 D1 square. So यो भनेको कति आयो? G M1 M2 by 1 by 4 D1 square हुने भयो। सो F3 भनेको कति हुने भयो त भन्दा 4 टाइम्स, अब यो 4 यसरी माथि लेख्न सकिन्छ। यहाँनिर G M1 M2 by D1 square भनेपछि 4 F1 हुने भयो। देयरफोर F3 भनेको चाहिँ के हुने भयो त? 4 F1 हुने भयो। सो यहाँबाट के देखियो त भन्दा हामीले हेर्नु त हाम्रो तिनवटा कन्डिसनहरू। सो यदि मैले डिस्टेन्स बढाएँ भने मेरो फोर्स घट्ने रहेछ, हैन? त्यसै गरी मैले डिस्टेन्स घटाएँ भने मेरो फोर्स के हुने रहेछ त? बढ्ने रहेछ है। सो यहाँबाट के भन्न सकियो त भन्दा force is inversely proportional to square of their distance भन्न सकियो, स्क्वायर अफ their distance, ठिक छ। सो मैले आधी फोर्स सपोज आधीले डिस्टेन्स घटाएँ भने के हुने भयो त? मेरो 4 टाइम्सले चाहिँ फोर्स बढ्ने भयो। सो यहाँ हेर्नु त, मैले आधा डिस्टेन्स घटाएँ भने मेरो फोर्स 4 टाइम्सले बढ्ने भयो। त्यसै गरी मैले डिस्टेन्स 2 टाइम्सले बढाएँ भने मेरो फोर्स 4 टाइम्सले घट्ने भयो। सो यो कुराहरू पनि तपाईँले चाहिँ याद गर्नुहोला। र यहाँनिर मैले D2 is equals to 2 D1 लेखाएको छु, यो स्क्वायर गर्न नबिर्सनु होला, 2लाई चाहिँ बाहिर लेख्ने काम नगर्नु होला, कहिलेकाहीँ त्यस्तो गल्तीहरू पनि देखाएको छ। सो त्यो सिली मिस्टेकहरू चाहिँ नगर्नु होला है। सो हामीले चाहिँ यहाँनिर आज के के पढ्यौँ भन्दा फोर्स भनेको के हो, न्युटन्स ग्राभिटेसनको नियम के के रहेछ र युनिभर्सल ग्राभिटेसनल कन्सटेन्ट भनेको के हो, त्यसलाई के के फ्याक्टरले अफेक्ट गर्ने रहेछ, त्यसै गरी ग्राभिटेसनल फोर्स किन चाहिन्छ भन्ने कुराहरू पढ्यो। तपाईँलाई कतै बुझ्नु भएन अथवा तपाईँलाई कतै बुझ्न गाह्रो भयो भने चाहिँ एकचोटि हामीसँग कन्ट्याक्ट गर्नुहोला, हामी तपाईँको प्रब्लमहरू सल्भ गर्ने कोसिस गर्छौँ। र साइन्स भन्ने कुरा सजिलो छ हैन, साइन्स is यहाँ पोइट्री अफ रियालिटी भनिरहेछ, साइन्स यो रियालिटीको कविता हो भनेर भनिरहेछ। सो साइन्सलाई बुझ्न खोज्नु होला, बुझ्ने प्रयास गर्नु होला, रट्ने प्रयास कहिले पनि नगर्नु होला। जति तपाईँले बुझ्नुहुन्छ त्यति तपाईँलाई गर्न सजिलो हुन्छ। साइन्स सजिलो विषय हो, तर तपाईँले बुझ्ने प्रयास गर्नुहोला। बुझ्नु भएन भने हामी छँदैछौँ यहाँनिर, टेन्सन नलिनु होला। सो आजको लागि यति नै। Thank you for watching.